ॐ गं गणपतये नमः। ॐ सुं सूर्याय नमः। ॐ श्री सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषिमुनि जनात् अस्मद आचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम्परां वन्दे नेपाल मातरम सत्यं शिवं सुन्दरं सुन्दर शान्त विशालम विश्व शिर विश्व गुरु विश्व जननी वन्दे नेपाल मातरम। सबैलाई स्वागत छ यो स्वस्थानी जगदीश्वरी माताको दिव्य व्रतको समय, पुनित पावनी समय, माघ स्नानको समय, पौष महिनामा पनि माघ स्नानको यो पुनित पावनी अवसरमा र आज अरणीको स्मृति दिवस, नेपालको कलालाई विश्वभरि पुर्याउनु हुने हाम्रा नेपालका सबैभन्दा पहिला ठुलो कालीगढ कला कौशलताका धनी विश्वका हाम्रा नेपालको कलालाई चिनाउनु हुने अरणीको स्मृति दिवसको आज रविबार आइतबारका दिन उहाँको कलाको सम्मान नै देशको सम्मान हो। जब हाम्रो कला, धर्म, संस्कार, संस्कृति, राष्ट्र, राष्ट्रियतालाई हामीले हृदयदेखि हृदयङ्गम गर्दैनौँ तबसम्म यो देश देश बन्दैन। त्यसैले आजको यो पुनित पावनी समयमा सबैलाई शुभ होस्। सुरु गरौँ भविष्यफल आजको पञ्चाङ्गबाट। नमस्कार। विक्रम सम्वत 2082 साल पौष महिनाको 20 गते आइतबार, तदनुसार जनवरी 4 तारिक सन् 2026। सृष्टितो गताब्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 126, कलेर गताब्दा 5126, श्री साके 1947, नेपाल सम्वत 1146 चलिरहेको छ। पोहेलागा एले सम्वत 5086, सोनम सम्वत 2861, मञ्जुश्री सम्वत 2861, गोरख सम्वत 2821, थारू सम्वत 2649, बुद्ध सम्वत 2569, हिजरी सम्वत 1447, मैथिली सम्वत 1434, बङ्ग सम्वत 1433, लक्ष्मण सेन सम्वत 919। सूर्य दक्षिणायन, सिद्धार्थी नाम संवत्सर, हेमन्त ऋतु, सौरेण पौष मास, चान्द्रेण माघ कृष्ण पक्षको आज प्रतिपदा तिथि 2:22 अपराह्न अथवा दिउँसोसम्म उपरान्त द्वितीय तिथि। नक्षत्रमा पुनर्वसु नक्षत्र 5:33 सायंकालसम्म उपरान्त तिष्य नक्षत्र। योगमा ऐन्द्र योग, करणमा कौलव करण 2:22 बजे दिवाकालसम्म उपरान्त तैतिल करण, आनन्दादि योगमा ध्वज योग, चन्द्रमा मिथुन राशिमा। सूर्योदय 6:57 भइसकेको छ भने सूर्यास्त 5:20 हुनेछ। दिनहरू बिस्तारै बिस्तारै लम्बिँदैछन्, अब 2-4 मिनट लम्बिन थालिसकेका छन्। माघ महिनाको 1 गते उत्तरायण हुँदैछ। अब जम्मा 10 दिन पछाडि त सूर्यको उत्तरायणको गति आउँछ, त्यसपछि दिनहरू झन् लामा हुने, रातहरू छोटा हुने समय चल्दै जान्छ। यसरी नै आजको तिथि, बार, नक्षत्र, योग, करण, बेला यी सबै घुम्दैछन्। यो सबै कुरा संसार घुमिरहेकै छ र आजको यो पञ्चाङ्गपछि पालो भएको छ आजको बार बेला। नमस्कार आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, आजको यो पुनित पावनी समयमा हेर्ने हो भने एउटा सौभाग्यदायी समय छ। आजको बार बेला हेर्दा आजको बार बेलामा अत्यन्त सौभाग्यदायी, मङ्गलदायी र कल्याणदायी समय देखिन्छ। आज के त सर्वार्थ सिद्धि योग, आफैमा सर्वार्थ सिद्धि योग भनेको सबै कुरा सिद्धि हुन सक्ने समय रहेको छ आज। त्यसै गरिकन बेलाहरू उसै गरी होरा चक्र अनुसार हेर्ने हो भने सूर्यको आज होरा चक्र आज बिहानको कति त भनेदेखि 6:57 समयबाट सूर्यको होरा चक्र सुरु हुन्छ। अनि 1 घन्टापछि फेरि शुक्रको, त्यसपछि बुधको अनि चन्द्रमाको होरा चक्रहरू आउँछन्। आज 10:30 सम्मको 10-11 बजेसम्मको समय आज बिहानको उत्तम र दिनैभरि सर्वार्थ सिद्धि हो। आज मात्रै नभएर 20 गते, 21 गते, 22 गते, 23 गतेसम्म सर्वार्थ सिद्धि योग, समय भएकाले यो समयमा अत्यन्त सौभाग्यदायी जीवनमा सर्वार्थ सिद्धि सबै कार्य सिद्धि गराउनका लागि साधना गर्ने समय परेको छ। त्यहीमाथि स्वस्थानी जगदीश्वरी माताको व्रतको समय र माधव नारायण मेलाको समयसँगै माघी पर्वको उत्सव र अत्यन्त महान आनन्ददायी बेला छ। र आज राहुकालको समयलाई हेर्दा, आजलाई राहुकालको विचार गर्दाखेरि आजका समयमा 5:20, 4:02 देखि 5:20 सम्मको समय आज राहुकालको समय छ आज। त्यसो हुनाले गर्दा त्यो राहुकालको समयमा चाहिँ हाम्रा चाहिँ कुराहरू, व्यापारहरू, व्यवसायहरू यो समय नराम्रो पर्यो भनेदेखि व्यापार व्यवसायहरू गर्दा केही समस्या आउँछ भनेर बार बेलामा त्यो नगर्ने चलनहरू छन् र त्यो बेला छुट्याएर खुट्याएर साइत हेरेर कार्यहरू गरिन्छ। आजको बार बेला जे जस्तो भए पनि सबैलाई शुभ फल मिलोस् भन्ने कामना स्वस्थानी जगदीश्वरी माताका चरणमा नमन गर्दै अब पालो फेरि चाड पर्व विशेष। नमस्कार दर्शक सज्जन धर्मानुरागी महानुभाव, आजको यो चाड र पर्व, नेपालको चाड र पर्वको बारेमा व्याख्या गर्नका लागि स्वयं ब्रह्माजीले पनि सक्नुहुन्न, किनकि ब्रह्माको मानस पटलबाट विश्व ब्रह्माण्डमा घुमिरहेको जुन ज्ञान थियो त्यही ज्ञान नै वेद संसारको ज्ञान भएर निक्लियो र वेद व्यासले त्यसलाई लिपिबद्ध गर्नुभयो। सम्झिनुहोस्, त्यस्तो खालको सिद्धान्त हाम्रो शास्त्रमा र हाम्रो चाडमा, हाम्रो परम्परामा छ। हामीसँग त्यस्ता चाडै चाडहरू छन्। अहिले अब ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यान वस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष मालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं। कथा यो यस्तो आनन्दको कथाहरू चलिरहेको छ। संसारको काहीँ पनि स्वस्थानीको मन्दिरै छैन संसारमा, नेपालमा मात्रै छ। किनकि सो स्थानी इति स्वस्थानी, सो भनेको आफै, स्थान भनेको आफ्नो आत्मा, आत्मा र आफू बसेको ठाउँ, त्यो चाहिँ संसारकै स्वस्थानी जगदीश्वरीको दिव्य भूमि हो। जहाँ कहाँबाट सुरु भयो त त्यो भन्दाखेरि जब सुरु गर्नुभयो भगवान साम्ब सदाशिवले पार्वती मैयालाई संसारको ज्ञान दिनुभयो, जुन चाहिँ एउटा शक्ति दुईटा भयो जसलाई अर्धनारीश्वर भनिन्छ, त्यही नै संसारको अर्धनारीश्वर भएको संसारको दिव्य भूमि नै नेपाल हो। त्यसो हुनाले गर्दा यहाँ स्वस्थानी जगदीश्वरी माताको एक महिना लामो व्रत हुन्छ। एक महिना पुरै। यतिखेर साली नदीमा हेर्ने हो भने यतिखेर हामीले जब चाहिँ चन्द्रावतीको मन्दिर, साली नदी, स्वस्थानी माताको मन्दिर हैन, साँखु, काठमाडौँको साँखुमा गएर हेर्ने हो भने, गोकर्णको छेउमा गएर हेर्ने हो भने अहिले विशाल पशुपतिनाथमा बस्नेहरू उस्तै हुनुहुन्छ। घर घरमा, चोटा चोटामा, कोठा कोठामा त्यो दिव्यता चलिरहेको छ। अर्को आज के छ त? अरणीको स्मृति दिवस। आज नेपालमा मात्र नभएर अरणीको मूर्तिलाई विश्वभरि पूजा हुन्छ। विश्वको कलाका देवता भनेर उहाँलाई देवता मान्दछन्। त्यसो हुनाले नेपालमा भएको त्यो अरणीको स्मृति दिवस पनि आजै छ। अब माधव नारायण मेला कहिलेदेखि त भन्दाखेरि माधव नारायण मेला आजभन्दा 8-10 दिन अघिदेखि नै पूर्ण रूपमा माघ महिनाको शुक्ल पक्षको चाहिँ पौष महिनाको शुक्ल पक्षको पूर्णिमा आउनुभन्दा अगाडिको 7 दिनदेखि नै पूर्ण रूपमा हेर्ने हो भने पौष महिनाको शुक्ल पक्षको प्रतिपदादेखि नै भोजनको शुद्धि गएर हैन, नराम्रा भोजनलाई त्यागेर उहाँहरू कहिलेसम्म त भने माघ महिनाको शुक्ल पक्षको पूर्णिमा को भोलिपल्टसम्म चाहिँ उहाँहरू पूर्ण माधव नारायणको मेला बस्नका लागि साँखुमा माधव नारायणको मन्दिर छ, त्यसै गरी काभ्रेमा छ, पनौतीमा छ, ठाउँ ठाउँमा छन् त्यो माधव नारायणको मेला। त्यहाँ लामो सेतो वस्त्र ओछ्याइन्छ, उहाँहरू खाली खुट्टा हिँड्नुहुन्छ। खानेकुरामा पनि एकदम जलपानहरू मात्रै, फलफुलहरू पनि, कोही चाहिँ फलफुलै नखाई निराहार पनि बस्नुहुन्छ। त्यस्तो महान व्रत अहिले माधव नारायण, माधव नारायण, माधव नारायण, माधव नारायण, यो बेलामा विशाल उत्सव हुन्छ। किनभने उत्तरायण आउँदैछ। उत्तरायण भनेको तपाईँको उत्तरोत्तर उन्नतिको गति हो। यही बेलामा यस्ता यस्ता व्रतहरू बसेर हाम्रा चाहिँ साधनाहरू गर्ने चलन यो अहिले हाम्रो चाडपर्वमा चलिरहेको छ। अब यसै गरी भोलि 2082 साल पुस महिनाको 24 गतेका दिन के छ त? नेपाल ज्योतिष परिषदको स्थापना दिवस परेको छ। अब भोलि नै अरणीको स्मृति दिवस चाहिँ नेपालमा विशाल रूपले मनाइन्छ। अरू देशमा 2-3 दिनदेखि अघि सप्ताहव्यापी रूपमा अरणीको स्मृति दिवस मनाइँदैछ। यसै गरी अब 25 गतेका दिन सङ्घ संस्कृति दिवस। नेपालमा सङ्घ संस्कृति, पुरुष भए पनि नारी भए पनि अर्को कोही स्त्रीलिङ्ग पुलिङ्ग या अरू कुनै लिङ्गमा जन्मियो भने पनि भेदभाव नगरौँ, कसैको बिचमा चाहिँ शास्त्रमा भेदभाव छैन, सबैले मिलेर भगवानको ध्यान गरौँ भन्ने एउटा उत्सव बनाएको पनि आज कैयौँ 20औं 21औं वर्ष अघिदेखि यो सङ्घ संस्कृति भन्ने एउटा चाहिँ शुभारम्भ भएको छ। त्यो चाहिँ विश्व ब्रह्माण्डको संस्कृति, पहिले सुरु हुँदाको सृष्टिको संस्कृति, ओमकारको आनन्द, त्यही संस्कृतिको दिवस पनि 25 गते पर्दैछ। यसै गरी 26 गते अष्टमी व्रत, त्यसै गरिकन परमानन्द स्मृति दिवस पर्दैछ भने 27 गते गोरखकाली पूजा, पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस जस्तो महाउत्सव पर्दैछ। अब यसै गरी 28 गते सोमबारका दिन अनेक आनन्दका भावहरूमा ठाउँ ठाउँमा तीर्थयात्राहरू, तीर्थ स्नानहरू। 29 गते मङ्गलबार आफैमा राम्रो दिन भइगयो। 30 गते बुधबारका दिन चाहिँ षट्तिला एकादशी। तिलस्नाई तिलवर्ती तिलहोमी तिलोदकी तिलभुक तिलदाता च षट्तिला पापनाशना। के के त? तिलस्नाई तिल मिसेर पानीमा नुहाउनु, गङ्गाजल तिल पनि मिसेर नुहाउनु, तिलस्नाई तिलोवर्ती तिलकै तेललाई बत्ती बाल्नु, तिलहोमी तिललाई नै हवन गर्नु, तिलोदकी तिलकै पानीलाई उमालेर पिउनु, तिलभुक त्यसै गरी तिलका लड्डुहरू बनाउनु, तिलको परिकार बनाउनु, तिलभुक त्यो खानु, प्रसाद बनाएर भगवानलाई चढाएर तिलदाता छ र तिलकै दान गर्नु। सेता, कैला र काला तीन किसिमका तिल हुन्छन्। त्रिविधा पापनाशना भन्छ। तीन किसिमका पापनाश हुन्छन्, कस्ता त? आध्यात्मिक, आधिदैविक र आधिभौतिक। ल हेर्नुहोस्, त्यस्तो महत्त्वपूर्ण समय पनि आउँदैछ यही बेला षट्तिला एकादशी। तिलकुन्द चौथी आउँछ फेरि यस पछाडि, तिलकै महिमाले ओतप्रोत भएको ती षट्तिला एकादशी भनेको छवटा तिलको महत्त्व भएको, नामी षट भनेको छ, तिला भनेको तिलको छवटा महत्त्व रहेको त्यस्तो महान उत्सव। स्नान गर्दा शरीर ऊर्जा हुने, जाडोमा तिल र चाकु गुण मिसेर खाने अनि शरीरमा नयाँ ऊर्जा ल्याउने, रोगहरूसँग लड्ने, जाडोसँग लड्ने क्षमताको वृद्धि गराउने। ल हेर्नुहोस्, औषधि नै औषधिसँगको हाम्रो पर्वहरू चाडहरू छन्। अब यसै गरी के छ त भने अब अर्को त झन् अब माघ 1 गते त आफैमा मकर स्नान, संसारकै देवघाट धामदेखि लिएर प्रयाग भनेको चाहिँ भारतको प्रयागदेखि लिएर नेपालका सारा तीर्थ बराह क्षेत्रदेखि लिएर संसारैभरि मकर स्नान, उत्तरायणको सूर्यको गति भयो भनेर माघे सङ्क्रान्ति, माघी पर्व अनेकौँ नामले चाहिँ चिनिन्छ। यो माघी पर्व भनेको चाहिँ प्रत्येक जात जातिले मनाउने, तराईदेखि लिएर हिमालसम्मको, त्यसै गरिकन संसारका प्रत्येक ठाउँमा बसेका सनातनीहरूले मकर स्नानको शुभारम्भ हुने समय। यसो हुनाले यस्तो चाडै चाड पर्वै पर्व भइरहेको यो बेलामा स्वस्थानी जगदीश्वरी माताले हामी सबैको कल्याण मङ्गल गर्नुहोस्। यी चाडहरू पर्वहरूसँगै माघी पर्वको, षट्तिला एकादशीको र यी अनेक स्मृति दिवसहरूको अवसरमा हाम्रा चाडपर्वको व्याख्या गरेर थोरै समयमा सकिँदैन। हामी प्रत्येकले बुझेर आफ्नो आफ्नो चाड, आफ्नो आफ्नो पर्व, आफ्नो आफ्नो वेशभूषा, भर्खर हामीले नेपाली टोपी र राष्ट्रिय पोसाक दिवस मनायौँ भनेपछि त्यो महिमालाई, त्यो ऊर्जालाई, हाम्रा पूर्वजहरूले राख्नुभएको अस्तित्वलाई, गरिमालाई माथि उठाउनका लागि हाम्रा चाडहरू हुन्, हाम्रा पर्वहरू हुन्, हाम्रा संस्कृतिहरू हुन्, हाम्रा संस्कारहरू हुन्, हाम्रा बाजाहरू हुन्, हाम्रा भोजन खानपानहरू हुन्। अनेकतामा एकताको संस्कृति हाम्रो हो। त्यो सबैलाई भगवानले त्यो ऊर्जा दिनुहोस् ताकि विश्वशिर, विश्वगुरु, विश्वजननी सत्यम शिवम सुन्दरम सुन्दर शान्त विशालम वन्दे नेपाल मातरम, नेपाल माताका सन्तति विश्वमा त्यसरी ऊर्जाशील भएर शिर ठाडो पाएर जाने चाडपर्वले र आफ्नो पहिचानले हो, आफ्नो संस्कृतिले हो। त्यो सबैलाई त्यो महत्त्व जागृत होस्, यही शुभकामना। अब पालो भएको छ ग्रहहरूको भ्रमण। नमस्कार दर्शक महानुभाव, आज आकाश मण्डलमा हामी स्वस्थानी पढ्दैछौँ। स्वस्थानीमा नेपालीमै लेखिएको छ प्रश्न, अनन्त अनन्त कोटि ब्रह्माण्डका मालिक एकै हुनुहुन्छ भनेर लेखिएको छ। हेर्नुहोस्, अनन्त अनन्त कोटि ब्रह्माण्डका मालिक। स्वस्थानी त हाम्रा घर घरमा छन्, सबैले सुन्दैछौँ, पढ्दैछौँ हैन। जताततै स्वस्थानीका कथाहरू पनि आइरहेका छन् अहिले। त्यहाँ हेर्नु, सुन्नु होला र पढ्नु होला। अनन्त अनन्त कोटि ब्रह्माण्डका मालिक एउटै हुनुहुन्छ लेखेको छ। भनेको के भने विश्व ब्रह्माण्डमा ब्रह्मा कति हुनुहुन्छ, सूर्य कति हुनुहुन्छ, चन्द्रमा कति हुनुहुन्छ, है तपाईँको यो पृथ्वी कतिवटा छन् भन्ने कुराको व्याख्या गरेर साध्यै छैन। त्यसमध्ये हामी बसेको पृथ्वीका मान्छे र अर्को पृथ्वीका मान्छेको आजसम्म भेट भएको छैन। त्यसो हुनाले यस्ता किसिमका भगवान हुनुहुन्छ कि त्यो एउटै बिन्दु, उहाँ चाहिँ सूक्ष्म हुनुहुन्छ, उहाँ चाहिँ अदृश्य हुनुहुन्छ, उहाँ निराकार हुनुहुन्छ, उहाँको आकारै छैन, उहाँको रङ नै छैन। त्यस्ताले यो घुमाइरहनु भएको छ यो सम्पूर्ण सिस्टमलाई, यो सम्पूर्ण सोलार सिस्टम भन्छौँ हामी, सौर्य मण्डल, सौर्य प्रणाली, त्यो सबै घुमिरहेको छ। र आज पनि हेर्दा आकाशमा, हामी माथि हेर्दा हाम्रो आकाशमा घुमिरहेका ग्रहहरू, हामी पनि पृथ्वीलाई घुमिरहेको छ पूर्ण रूपमा। सूर्य ग्रह घुमिरहेको अवस्था छ, कहाँ त धनुराशिमा, चन्द्रमाको भ्रमण भइरहेको छ मिथुन राशिमा। अहिले गजकेशरी योग परेको छ यतिखेर, बृहस्पति र चन्द्रमाको भ्रमण भएकाले सर्वार्थ सिद्धि योग पनि छ, गजकेशरी योग पनि परिरहेको छ। त्यो भएको चाहिँ धेरै उत्तम समय हो अहिले ध्यान गर्न, जप गर्न, आफ्नो व्रतलाई, आफ्नो उद्देश्यलाई, आफ्ना महत्त्वलाई, आफ्ना जीवनलाई चिन्नको लागि यो समय त्यस्तो छ। त्यसै गरिकन अब मङ्गलको भ्रमण धनुराशिमा भइरहेको छ, राहुको भ्रमण कुम्भ राशिमा भइरहेको छ, बृहस्पतिको भ्रमण यतिखेर मिथुन राशिमा भइरहेको छ, शनिको भ्रमण मीन राशिमा भइरहेको छ, बुधको भ्रमण धनु राशिमा भइरहेको छ, केतुको भ्रमण सिंह राशिमा भइरहेको छ, शुक्रको भ्रमण धनु राशिमा भइरहेको छ। सूर्य, बुध, मङ्गल र शुक्रले चतुस्सागर योग बनाएर लग्नमा धनु राशिमा भ्रमण गरिरहेको अवस्था छ भने चन्द्रमा र बृहस्पतिले मिथुन राशिमा गजकेशरी योग बनाइरहेको अवस्था छ। गजकेशरी योग अझै 2 दिन 3 दिनसम्म चल्छ र यही बेला सर्वार्थ सिद्धि योग पनि छ। यो पुनित पावनी ग्रहको घुमाइले काहीँ बक्री ग्रह छ, काहीँ अस्त ग्रह छ, काहीँ चौर ग्रह छ, काहीँ अब बाल ग्रह छ, ग्रहको अवस्था पनि त्यो छ। त्यसैले गर्दा काहीँ चाहिँ नेपालमा उज्यालो हुँदैछ, काहीँ उज्यालो भएर टन्टलापुर घाम लागिरहेको छ अहिले अस्ट्रेलियातिर, अमेरिकातिर साँझ पर्दैछ। यो सबै ग्रहको खेलले हो। सूर्य अस्ताउनेवाला होइनन्, पृथ्वीको छाया एकपट्टि आफ्नै छाया अर्कोपट्टि पर्दा अँध्यारो हुने हो। यस कारणले गर्दा यो संसार यसरी चलिरहेको, ग्रहको घुमाइहरू घुमिरहेको छ। यो ग्रहको कारणले पर्ने हाम्रा सबै अशुभ प्रभावहरू शुभ हुन्। सारा ग्रहहरू, दशाहरू, दोषहरू, कष्ट, बाधाहरू, ऋण, रोग, पीर, चिन्ताहरू शान्ति हुन् भन्ने कामना व्यक्त गर्दै अहिलेलाई हाम्रो ग्रहहरूको भ्रमण पछाडि पालो भएको छ ज्योतिष जिज्ञासा। आदरणीय सज्जन महानुभाव, हामी यो साप्ताहिक राशिफल पछाडि चाहिँ हामी आउँछौँ ज्योतिष जिज्ञासामा। साप्ताहिक राशिफल, साप्ताहिक राशिफलको यो पुनित पावनी समयमा यो साता कस्तो छ त भन्ने बारेमा हामी चर्चा गरौँ। 12वटा राशिहरूलाई कस्तो छ त यो साता। मेष राशि, मेष राशि हुनेहरूका लागि हाम्रो समय चलिरहेको छ अहिलेलाई। मेष राशि हुनेहरूले एउटा नयाँ उत्सवको समय के त भने मित्र स्थानमा, त्यसै गरिकन कर्मस्थानमा र भाग्यस्थानमा चाहिँ ग्रहको भ्रमण चलिरहेको छ। छैटौँ स्थानमा ग्रहको भ्रमण उत्तरार्धमा आउँदैछ। पूर्वार्धका समय राम्रा छन्। पूर्वार्धमा परिवारसँगको सम्बन्ध राम्रो हुन्छ, व्यावहारिक सम्बन्ध राम्रो हुन्छ, तर उत्तरार्धको समय चाहिँ अलिक खराब भएकाले एकपटक राम्ररी साधना गर्नुपर्ने देखिन्छ, नभए साता राम्रै छ। साताको पूर्वार्ध मध्यम देखिन्छ। वृष राशि, वृष राशि हुनेहरूका लागि यो सातामा सामान्य खालको समय छ। मित्र स्थानमा ग्रहको भ्रमण भइरहेको छ। मित्रहरूसँगको भेटघाट हुने समय, मित्रहरूको साथ सहयोगले चाहिँ राम्रा कामहरू हुने समय। साताको मध्य भागमा परिवारको र पराक्रम भावमा ग्रहको भ्रमणले वृष राशिले पराक्रमी भावहरूलाई अघि बढाउने समय आउँदैछ। यसै गरिकन मिथुन राशि, मिथुन राशि हुनेहरूका लागि हेर्ने हो भने यो साता धनस्थानमा, मित्रस्थानमा र परिवारका स्थानमा ग्रहको भ्रमण भइरहेको छ। धनस्थान, मित्रस्थान र परिवारका स्थानमा भइरहेका ग्रहका भ्रमणहरूले अब लगभग के हुन्छ त भने धन सम्पत्तिको, व्यापार व्यवसायको राम्रा लगानीहरू हुनेछन्। त्यसै गरिकन मित्र स्थानमा भइरहेका ग्रहको अवस्था सामान्य हुनेछ भनेदेखि आम्दानीका स्रोतहरू बढाउनलाई सहयोग पुग्नेछ, तर धेरै मेहनत भने गर्नुपर्नेछ।
कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि पूर्वार्धको समय मध्यम छ, किनकि आत्मस्थानमा ग्रहको भ्रमणले आत्मचिन्तन, मनमा खिन्न हुने, काम गरौँ कि नगरौँ हुने, मनमा दुविधा हुने, गरेको कार्यलाई चाहिँ म पुरा गर्छु भन्ने भावना मनमा नआउने हुन्छ। त्यसैले गर्दा आत्मस्थानमा ग्रहको भ्रमणले धर्मप्रति, चेतनाप्रति, जागरणप्रति मन जान्छ। त्यसैले त्यसलाई राम्रो बनाउनका लागि विशिष्ट व्यक्तित्वहरूको सल्लाह लिएर धन सम्पत्ति, आर्थिक उन्नति, व्यापार व्यवसायलाई राम्रो बनाउन प्रयत्न गर्नुपर्नेछ। साताको मध्य भागदेखि उता राम्रा समय आउँछन्। साताका पूर्वार्धका 3 दिन मध्यम देखिएको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि समय लाभदायी देखिएको छ। सिंह राशि हुनेहरूका लागि के के छ त भने विद्यास्थानमा र कर्मस्थानमा ग्रहको भ्रमण भइरहेको छ। विद्याले के गर्छ त भने विद्या, बुद्धि, धन, ऐश्वर्यको वृद्धि गराउने समय ग्रहको अवस्थाले देखिएको छ भने धनस्थानमा भएका ग्रहले धन सम्पत्ति बढाउन, आर्थिक उन्नति गर्न, आर्थिक विषयकोमा अध्ययन अध्यापन गर्न राम्रो हुन्छ। त्यस्ता समयहरू रहेकाले अरू विषयभन्दा ती विषयमा विद्याको, धर्मको र अर्थव्यवस्थाको विषयमा लाग्दा राम्रो हुन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो साता फलदायी नै देखिएको छ। कन्या राशि हुनेहरूका लागि यो सातामा धेरै राम्रा उत्सवहरू आउँदैछन्। लगभग लगभग के त भने आम्दानी स्थान, विद्यास्थान र कर्मस्थानमा ग्रहको भ्रमण भइरहेकाले नयाँ नयाँ आम्दानीका स्रोतहरू, व्यापारका स्रोतहरू, व्यवसायका स्रोतहरू थपिने, विद्या बुद्धिका विषयहरूमा लाभ हुने, कुनै न कुनै धर्म संस्कार विषयका विषयमा पनि आफूलाई तीर्थयात्राको विषयमा काहीँ पुर्याउने, केही नयाँ ठाउँहरूमा घुम्न जान पाउने, यस्ता केही न केही अवसरहरू आउनेछन्। तुला राशि। तुला राशि हुनेहरूका लागि यो साता सामान्य देखिन्छ। तुला राशि हुनेहरूले यो सातामा लगभग लगभग कर्मस्थान, आम्दानी स्थान र विद्यास्थानमा ग्रहको भ्रमणले गर्न लागेका कार्यहरू, गर्न खोजिएका कार्यहरू सफल बनाउने, आय आम्दानीको स्रोत वृद्धि हुने, विद्या बुद्धि धन ऐश्वर्यमा पनि सफलता थपिने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो साता फलदायी नै देखिएको छ। वृश्चिक राशि हुनेहरूको लागि व्यावहारिक सुख, धन सम्पत्तिको सुख, भाग्यस्थान, कर्मस्थान, आम्दानी स्थानमा ग्रहको भ्रमणले सामान्य ढङ्गले भाग्यको वृद्धि भए जस्तो हुने, केही न केही नयाँ अवसरहरू, सम्मानहरू पनि प्राप्ति हुने, आम्दानी र त्यसै गरिकन लगानीका स्रोतहरू थपिने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि हेर्दा आजको समय लाभदायी छ। धनुराशि हुनेहरूका लागि लगभग यो सातामा समय एउटा पूर्वार्धको समय अष्टम भावमा ग्रहको भ्रमणले आम्दानी बढाए पनि साना साना कुरामा विवादहरू आउँदैछ। त्यसैले धनुराशि हुनेहरूले भाग्य र आम्दानी बढाउने केही नयाँ योजनाहरू बनाउनु पर्नेछ, सफलता मिल्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि यो साता सामान्य देखिएको छ। कला, कौशलता, शिक्षा, मनोरञ्जनका क्षेत्रहरू राम्रा हुने, व्यापारिक क्षेत्रहरूमा सफलता मिल्ने र त्यसै गरिकन भाग्यले साथ दिँदाखेरि केही सोचेका कार्यहरू राम्रै ढङ्गले अगाडि बढ्ने साता देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि राम्रै खालको समय भए पनि यो सातामा लगभग पूर्वार्धको समय छैटौँ भावमा, त्यसै गरी ग्रहको अवस्थाले मध्य भागमा सातौँ स्थानमा ग्रहका भ्रमणले सोचे जस्ता कार्य पुरा गर्नलाई धेरै दौडधुप गर्नुपर्ने, अलिकति विशिष्ट व्यक्तित्वहरूको सहयोगले केही राम्रा कामहरू बन्ने, नभए साना साना कुराहरूमा मन खिन्न हुने, स्वास्थ्यमा केही समस्या आउन सक्ने भएकाले कुम्भ राशिले पनि विचार पुर्याएर अगाडि बढ्नुपर्ने साता छ। मीन राशि। मीन राशि हुनेहरूका लागि यो साता पराक्रम स्थानमा ग्रहको भ्रमण पूर्वार्धमा रहेकाले केही पराक्रमका भाव, गर्न खोजेका कार्यहरू, आम्दानीका स्रोतहरू, कुनै खेलकुदसँग सम्बन्धित विषयहरू अथवा कुनै किसिमका खोज अनुसन्धानका विषय, प्रविधिका विषयमा सफलता थपिनेछ भने उत्तरार्ध पनि राम्रो छ। साताको मध्य भाग भने केही सामान्य देखिन्छ। यसरी 12वटा राशिको राशिफलको बारेमा पनि चर्चा गर्यौं। अब सिधै ज्योतिष जिज्ञासामा। नमस्कार आदरणीय दर्शक महानुभाव, हामीले यो साताको राशिफल, त्यसै गरिकन पञ्चाङ्ग, त्यसै गरी बार बेला अनि चाडपर्व विशेष जस्ता कार्यक्रमहरू सकिसक्यौँ। अब भने सिधै ज्योतिष जिज्ञासामा 025 588 299, 025 588 299मा सम्पर्क गरेर हामीले आफ्ना जिज्ञासाहरू राख्न सक्छौँ। आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवारको बारेमा, दाजुभाइ दिदीबहिनीको बारेमा के छ त हैन, आफूलाई अब जन्ममिति अनुसार, आफ्नो जन्ममिति समय स्थान अनुसार के गर्दा राम्रो होला हैन, कुन पेसाहरू राम्रो होला, आफ्नो नामहरू पनि जुराउन हामीले त सकिरहेका हुँदैनौँ, किनभने अब नेपालको हिमालमा, पहाडमा, तराईमा बस्ने हामी अनेकौँ जात जाति भाषाभाषीहरू छौँ। ती हामी सबैले चाहिँ के गर्छौँ भने आफ्ना आफ्ना किसिमले नाम राखेका हुन्छौँ। ज्योतिष शास्त्र अनुसार कुण्डली चिना नबनाइरहेको अवस्था हुन्छ। त्यो हुनाले अब हाम्रो जन्ममिति थाहा छ, तर हाम्रो जन्मको समयको नाम थाहा नहुन पनि सक्छ। त्यस आधारलाई हामीले आधारमा आएर यहाँहरूले हामीलाई सिधै आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। 025 588 299 यो नम्बर भनेको यो खुल्ला नम्बर हो, जसले जहाँबाट पनि हामीसँग जोडिएर आफ्ना जिज्ञासाहरू राख्न पाउने नम्बर हो। त्यसो हुनाले 025 588 299 मा सम्पर्क गर्नुभयो भने नेपालभरिबाट र नेपाल बाहिरबाट अगाडि +977 है सेटेलाइटको माध्यमबाट, हामीलाई चाहिँ युट्युबको माध्यमबाट, नेपाल टेलिभिजनको एपको माध्यमबाट, जहाँबाट यहाँहरूले हेर्दै भए पनि यहाँहरूले हामीलाई त्यो सम्पर्क गर्न सक्नुहुन्छ। अब जस्तै अब कुन राशिलाई चाहिँ कुन रङ राम्रो हुन्छ हैन, कुन बार राम्रो हुन्छ भन्ने हुन्छ। त्यस्तै मेष राशिका लागि रातो रङ राम्रो हुने, मङ्गलबार राम्रो हुने, वृष राशिलाई सेतो रङ राम्रो हुने, शुक्रबार राम्रो हुने, मिथुन राशिलाई हरियो रङ राम्रो हुने, त्यसै गरी बुधबार राम्रो हुने, कर्कट राशिलाई चाहिँ त्यसै गरिकन सेतो रङ राम्रो हुने, त्यसै गरिकन सोमबार राम्रो हुने, पहेँलो रङ पनि राम्रो हुने, सिंह राशिलाई रातो रङ राम्रो हुने, त्यसै गरिकन कस्तो त भनेदेखि आइतबारका दिन राम्रो हुने, कन्या राशिलाई बुधबार राम्रो हुने, हरियो रङ राम्रो हुने, तुला राशिलाई शुक्रबार राम्रो हुने, सेतो रङ राम्रो हुने, वृश्चिक राशिलाई रातो रङ राम्रो हुने, मङ्गलबार राम्रो हुने, धनुराशिका लागि पहेँलो रङ राम्रो हुने, धनुराशिका लागि चाहिँ त्यसै गरी के हुने त भन्दाखेरि पहेँलो रङ राम्रो सँगसँगै अब यस प्रकारले गरिकन बिहिबार राम्रो हुने, मकर राशिका लागि चाहिँ यसै गरी शनिबार राम्रो हुने, निलो रङ राम्रो हुने, कुम्भ राशिका लागि पनि शनिबार राम्रो हुने, खैरो निलो रङ राम्रो हुने, मीन राशिका लागि पहेँलो रङ राम्रो हुने, बिहिबार राम्रो हुने। यो चाहिँ राशि अनुसार भयो। अब लग्न अनुसार फेरि ज्योतिष शास्त्र अनुसार लग्न भनेको के हो त भन्दाखेरि जम्मा 12वटा कोठाहरू हुन्छन्। एउटा आकाशमण्डलमा 360 डिग्रीलाई नापिएको हुन्छ। 360 डिग्रीलाई एउटा गोलार्ध बन्दछ। त्यो गोलो भागलाई नाप्दाखेरि, पृथ्वीभन्दा माथिको गोलो भाग नाप्दाखेरि, आकाशमण्डललाई नाप्दाखेरि त्यहाँ चाहिँ जम्मा 27वटा नक्षत्रहरू पर्दछन्। ती 27वटा नक्षत्रहरू अश्विनी, भरुणी आदि गरिएका नक्षत्रका नामहरू छन्। त्यसै गरिकन त्यहाँ चाहिँ 12वटा राशिहरू पर्दछन्। अनि त्यो 360 डिग्रीलाई 12 भाग लगाइन्छ। 12 भाग भनेको 12 तिया 36, एउटा राशिमा 30 डिग्रीको एउटा मापन केन्द्र हुन्छ। 360 डिग्री मध्ये मेष राशिको 1 देखि 30 सम्मको भाग भयो। त्यो मेष राशिमा के के परे त भने चुचे, चोला, अश्विनी, लिलु, लेलो, भरुणी, अ, इ, उ, ए, कृतिका मध्येको चुचे, चोला, लिलु, लेलो र अ गरिकन ती तारा समूहहरूको 9वटा तारा समूहहरू त्यो 30 डिग्रीमा पर्छन् आकाशमा। अनि त्यो चाहिँ के हुन्छ त भने मेष राशि भनेर नाम रहन्छ। यसरी चाहिँ वृष राशिको अ, इ, उ, ए, कृतिका, ओबा, बिबु, रोहिणु, बेबो, काकी, मृगशिरा मध्येको चाहिँ इ, उ, ए, त्यसै गरिकन ओ, बा, बिबु, अनि त्यसपछि बेबो, काकी मध्येको बेबोसम्मको 9वटा अक्षरहरू, 9वटा ताराका समूहबाट त्यो नाम जुर्छ वृष राशि। त्यसमा पनि 30 डिग्री छुटियो। अब हेर्नुहोस्, यसरी चाहिँ जम्मा अनि आफ्नो आफ्नो 12वटा कोठाहरूमध्ये कुन लग्न हो भन्दाखेरि कुनै बेला कसैको मेष लग्नमा जन्म हुन सक्छ, कसैको वृष लग्नमा जन्म हुन सक्छ। राशि भनेको फरक हो, लग्न भनेको फरक हो। चन्द्रमाको आधारमा राशि हुन्छ भनेदेखि सूर्यको आधारमा लग्न बन्छ। यसरी सूर्य सिद्धान्त र चन्द्र सिद्धान्तलाई चाहिँ आधारमा आएर ज्योतिष शास्त्रको व्याख्या र विश्लेषण हुन्छ। त्यसो हुनाले हामी जन्मिँदाको समयलाई ज्योतिषीय माध्यमबाट, जसलाई वैदिक साइन्स भन्छ, वेदलाई, पुराणलाई, उपनिषदलाई, कर्मकाण्डलाई, आयुर्वेदलाई, त्यसै गरिकन ज्योतिषलाई, मीमांसालाई, न्यायलाई, छन्दशास्त्रलाई, व्याकरणलाई, यी सबैलाई, गृहसूत्रहरूलाई, त्यसै उपनिषदहरूलाई, रामायणलाई वैदिक साइन्स भनेर अहिलेको नयाँ विज्ञानले मान्दछ। त्यो हुनाले वैदिक साइन्स बिना चाहिँ यो कुरा पूर्ण हुँदैन भनेर मानेको छ। त्यसो हुनाले यो चाहिँ सबै कुराहरू चाहिँ वैदिक साइन्सको आधारमा, वेदको आधारमा, वेदका अङ्गहरू नै मध्ये चाहिँ 6वटा अङ्गमध्ये ज्योतिष पनि एउटा अङ्ग हो। त्यसो हुनाले यो चाहिँ एउटा त्यस्तो प्रामाणिक शास्त्र भएकाले विश्व ब्रह्माण्डका अहिले महान वैज्ञानिकहरूले पनि यसको अनुसन्धान गरेर यसको बारेमा अहिले नयाँ चाहिँ खोज अनुसन्धान भइरहेका छन्। त्यसो हुनाले यो ज्योतिष शास्त्र अनुसार यहाँहरूले आफ्नो जिज्ञासा राख्न मन हुँदा त्यो सकिन्छ। ज्योतिष शास्त्रभित्र अरू पनि थुप्रै शास्त्र पर्दछन्। अर्को वास्तुशास्त्र भन्ने पनि ज्योतिष शास्त्रसँग सम्बन्धित एउटा अङ्ग हो। त्यसै गरिकन अङ्कशास्त्र, अङ्क ज्योतिष भनेको चाहिँ अब लग्नमा भएका अङ्कहरू आफूलाई कुन रङ राम्रो हुने, कुन बार राम्रो हुने भन्ने कुराहरू आए। त्यसै गरी अर्को के हुन्छ त भनेदेखि ताजिक प्रकरण भन्छ, प्रश्नहरू, जस्तै अब केही हरायो भने त्यसको बारेमा कसरी हेर्ने भन्ने कुरालाई ताजिक प्रकरण, प्रश्न प्रकरण भनेर ज्योतिषशास्त्रमा छुट्टिन्छ। यसरी चाहिँ वास्तुशास्त्र भनेको चाहिँ जग्गा जमिनहरू कस्तो छ, घर कसरी बनाउने होइन, पसलहरू कसरी सुरु गर्ने, यी कुराहरू त्यसरी आउँछन्। र जिज्ञासामा कोही आउनु भएको छ? नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार नमस्कार हजुर।
नमस्ते हजुर, कहाँबाट हजुर?
म सप्तरीबाट हजुर।
शुभ नाम,
मेरो नाम त वीरबहादुर हो, तर मैले मेरो छोराको देखाउन लागेको।
जन्ममिति बताउनुहोस् न।
2035 साल
हजुर
चैत महिना
हजुर,
22 गते,
35 साल चैत महिना 12 गते 22 गते, समय
22 गते, 22 गते हजुर। समय बेलुका 9:30 बजे।
35 साल चैत्र महिना 22 गते भन्नुभयो होइन?
22 गते, 22 गते,
ठिक छ।
22 गते साँझको 9:30 बजे,
35 साल चैत्र महिनाको 22 गते साँझको।
बेलुका
हजुर,
9:30 बजे, 9:30,
कहाँ जन्मिनु भयो होला?
सप्तरीमै जन्मेको हजुर।
ठिक छ। यहाँले के विषयमा चाहिँ आफ्नो जिज्ञासा राख्न इच्छा होला?
यो उसको चाहिँ नि सम्पूर्ण विषयमा उसको चाहिँ नि भाग्य कस्तो छ, के छ, जीवन यापन कस्तो छ भनेर सोध्नलाई हजुर। अलिकता उसको घरजाममा ट्रबल छ क्या हजुर।
उहाँको नाम भनेको चाहिँ मिथुन राशिबाट जुरेको छ।
हजुर हजुर
केबाट जुर्छ? पुनर्वसु नाम गरेको नक्षत्र होइन। उहाँको अब व्यवहारिक जीवन कुण्डलीमा हेर्दा सूर्य ग्रहको अवस्थिति अब कहाँ त भनेदेखि लगभग लगभग सूर्य मङ्गल युति भएर बृहस्पतिका घरमा देखिन्छ।
हजुर
चन्द्रमाको अवस्था हेर्दा अब आफ्नो अब अहिले अष्टममा भए पनि आफ्नो सोग्री ठिक छ, चन्द्रमाको अवस्था त त्यही भइहाल्यो। बृहस्पतिको अवस्था हेर्दाखेरि पनि तपाईँको चाहिँ बृहस्पतिले भाग्यस्थान अलिकति उहाँलाई दैवी शक्ति केही न केही आएको, केही ज्ञानी नै मान्छे हो उहाँ, त्यस्तो नराम्रो मान्छे होइन। किनभने भाग्यस्थानमा चाहिँ के त भने त्यो पनि बृहस्पति पनि उच्च भएर बस्नु भएको अवस्था छ कि अहिले पनि आम्दानी गर्दै गर्नुभएको, केही न केही विद्याको, सामाजिक क्षेत्रको, धन सम्पत्तिको के गर्दै हुनुहुन्छ त?
हजुर हजुर।
उहाँको त आम्दानी राम्रो हुनुपर्ने, केही गर्दै गरेको हुनुपर्ने त।
अहिले वैदेशिक रोजगारमा हुनुहुन्छ। उसको चाहिँ घरबार हजुर, घर व्यवहार हुन्छ नि,
हजुर हजुर,
घरबार अलिकति बिग्रेको छ।
घरबारमा चाहिँ कस्तो अवस्था छ त भने मङ्गल लग्नको मालिक अब नवमांश कुण्डलीमा हेर्नुपर्छ। तपाईँको उहाँको लागि अब के छ त भन्नुहुन्छ भने 1 वर्षदेखि 9 वर्षसम्मको समय, 9 वर्षसम्मको समयमा चाहिँ केही किसिमको उहाँ हुँदा बसाइ सराइका कुराहरू आए।
हजुर
आफ्नो हजुरको पिता भन्नु, हजुरै पिता हुनुभयो होइन, केही उहाँलाई केही बिमारी भएको अवस्था पनि थियो।
हजुर हजुर
विवाह हुँदा आफैले मन पराएर कुरा चल्यो, फेरि अहिले आएर दुविधा केही बाधा भएको देखिन्छ उहाँको।
हजुर हजुर। विवाह गर्दा मन परेको के आफैले गर्यो।
आफैले मन पराएर बिहा गर्नुभयो, किनभनेदेखि त्यो पनि अन्तर्जातीय हुनुपर्छ भन्छ यहाँ चाहिँ। अब के छ त्यो चाहिँ होइन, यस्तो देखिन्छ कुण्डलीमा।
हजुर हजुर हजुर, सही हो हजुर।
अब नवमांश कुण्डलीमा त्यति मात्रै नभएर अर्को के छ त भन्नुहुन्छ भने 9 दुना 18, 9 तिया 27, 9 चौको 36। अहिलेको समय चाहिँ अब राम्रा समय, पहिलेको मान्छेसँग केही जोडिने समय अथवा केही कुराकानी भइरहेको समय आयो, नभए पनि अर्को कोही व्यक्तिसँग बिहा हुनको तयारी हुँदै गरेको समय देखिन्छ।
हजुर
के छ त कुरो उठिसकेको देखिन्छ हैन। अब त्यसका लागि एकपटक राम्ररी साधना गराउनु। पहिलो कुरा नवमांशमा मङ्गलको अरिष्ट योग छ। त्यसै गरिकन कुण्डलीमा पनि मङ्गल चाहिँ तपाईँको चाहिँ अब पुत्र परिवारको भावमा आएर बसेकाले गर्दा लग्नको लग्नाधिपति भए पनि दुःख दिएको अवस्था छ।
हजुर
त्यो मङ्गलको एकपटक शान्ति गर्ने विधि छ।
हजुर
दशा उस्तै छ अहिले हेर्नु है। अब शुक्रको अन्तर्दशामा अहिलेलाई के आइरहेको छ त भन्दाखेरि शुक्रको अन्तर्दशामा राहु आइरहेको थियो अस्तिसम्म।
हजुर हजुर
राहुको अझै 6 महिनासम्म प्रभाव हुने भएकाले अस्ति मङ्सिरदेखि त्यो राहुको प्रभाव सकिएर केही न केही राम्रो भइसकेको छ। मङ्सिरदेखि पहिलेभन्दा राम्रा दिनहरू सुरु भएका छन्।
हजुर।
राम्रो होस्, भविष्य उज्जवल।
अनि उसको
हजुर
चाहिँ नि हजुर जुन पुरानो घरबारसँग चाहिँ सम्बन्ध हुने सम्भावना छैन होइन, विगत 3 वर्ष।
भने त कोही मान्छेसँग केही बिचमा कुरा भयो, केही न केही उहाँहरूसँग कुराहरू, उहाँहरूसँग चाहिँ बातचितहरू भइसकेको देखिन्छ।
भइरहेको देखिन्छ।
हजुर हजुर हजुर।
अब त्यो विषयमा राम्रो गर्नका लागि साधना गर्ने, मङ्गलबार बार्ने, जन्मदोषको शान्ति गराउने, मन्त्र तन्त्र यन्त्र रत्न रुद्राक्षको धारण गर्ने, अभिषेक गर्ने विधिहरू छन् नि त। ती विधिहरू गुरुहरूसँग भेटेर राम्ररी सल्लाह गरेर उहाँलाई मङ्गलबारका दिन भोजन, बिहिबारका दिन भोजनको शुद्धि गराउने, बुधबारका दिन प्लानहरू बनाउन लाउने, योजनाहरू बनाउन लाउने गर्नुहोला, राम्रो हुन्छ, भविष्य उज्जवल बनोस् भन्दै बिदा गरेँ। यहाँहरूले पनि जहाँबाट पनि हामीलाई सम्पर्क गर्न पाउनुहुन्छ, सम्पर्क नम्बर हो 025 588 299, 025 588 299। यो नम्बरमा अहिलेको अहिले आफ्ना ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, यस्तै वैवाहिक जीवन, पारिवारिक जीवन, देश विदेश यात्रा हुन सक्छ, व्यापार सुरु गर्ने कुराहरू आउन सक्छन् होइन। अब गरिरहेको व्यापारलाई राम्रो बनाउन के गर्ने भन्ने कुराहरू आउन सक्छन्। अब अध्ययनका कुराहरू आउलान् होइन। जस्तो म यो विषय पढ्दै थिएँ, अब मलाई यो विषय एउटा विषयको पुरा भइसक्यो, अब अर्कै विषय पढ्न मन छ भने कसरी पढ्ने होला। अब कुनै सरकारी जागिर अथवा कुनै तयारी गर्नुपर्नेछ भने कुन दिन चाहिँ आफूले चाहिँ अलि बढी ध्यान गर्नु पर्ला होइन, कुन दिन भोजनको शुद्धि गर्नु पर्ला हुन्छ नि। जस्तो अब अघि भने नि कुन राशिलाई कुन बार राम्रो भने जस्तै अब त्यसै गरी लग्नमा त्यो कुराहरू लेखेको हुन्छ। लग्न कुण्डली बनाइसकेपछि चाहिँ अनि चिना नहुनेहरूको कुण्डली बनाएपछि चाहिँ अझै त्यसको झन् अझै लग्नको कुराहरू आए, नवमांश कुण्डलीहरूको, भाव कुण्डलीहरूको, देशकाण्ड कुण्डलीहरूको, होराज कुण्डलीहरू, कुण्डली एउटा मात्रै हुँदैन, त्यसका चाहिँ हेर्ने विधिहरू फरक फरक हुन्छन्। जस्तै अघि विवाहको के आयो त भन्ने कुरा लग्नले देखिएन उहाँको, त्यसपछि नवमांश कुण्डलीमा जानु पर्यो। नवमांश कुण्डली भनेको चाहिँ अंश छुट्याइकन क्या, एउटै कुण्डलीको एउटै 30 डिग्रीलाई पनि 9-9 डिग्रीको भागबाट कसरी छुट्याउने त हैन, कसरी हेर्ने त त्यसलाई। अब 9 भाग लगाउने नवमांश भनेको चाहिँ एउटै दशालाई पनि 9 भाग लगाएर कसरी हेर्ने त भनेर चाहिँ अनि साहित्यहरू छुट्याए जस्तो चाहिँ एक एक गरेर छुट्याउँदा उहाँको समयको कुराहरू मिल्छ हैन, आफ्नो जीवनका कुराहरू मिल्छ। त्यसरी चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। ज्योतिषशास्त्र भनेको चाहिँ त्यसरी छुट्याएर धेरै विचार गरेर, फेरि ज्योतिषशास्त्रमा सिद्धान्त धेरै गुरुहरूको छ, जस्तै पराशरको सिद्धान्त छ, त्यसै गरी भृगु सिद्धान्त छ हैन, त्यसै गरिकन पुलस्त सिद्धान्त छ, नारद सिद्धान्त छ, ब्रह्म सिद्धान्त छ, धेरै शास्त्रहरू छन्, हजारौँ हजार शास्त्रहरू छन्, लाखवटा भन्दा बढी त मन्त्रहरू छन्। त्यसो हुनाले ती आधारमा हामीले हेर्दै गयौँ भने हाम्रो जीवनका पद्धतिहरू राम्रो हुन्छ। 025 588 299 मा ज्योतिष जिज्ञासाकै समय हो। अहिले फेरि कोही यहाँहरूले आउन सक्नुहुन्छ, आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवारको बारेमा, दाजुभाइको बारेमा, दिदीबहिनीको बारेमा हैन जिज्ञासा राख्न इच्छा छ भने यहाँहरूले 025 588 299 मा सम्पर्क गर्न सक्नुहुन्छ र सम्पर्क नम्बरमा यहाँहरूले आफ्नो जिज्ञासा राखेर आफ्ना बारेमा, आफ्नो आफन्तको जानकारीहरू गराउन, बुझ्न सक्नु नै हुन्छ। अहिले कोही आइसक्नु भएको छ? नमस्कार हजुर, नमस्कार,
नमस्कार हजुर,
यहाँलाई स्वागत छ। कहाँबाट को बोल्नुभयो,
म दाङबाट हजुर चाहिँ म रुद्रबहादुर भण्डारी।
कसको बारेमा सोध्नुहुन्छ?
मैले सर मेरै आफ्नो बारेमा सोध्दैछु।
जन्ममिति बताउनुहोस् न।
2026 साल
हजुर,
वैशाख 19 गते।
समय?
2026 साल वैशाख 19 गते।
हजुर, टेलिभिजन अलिक सानो बनाउनुहोस्। हजुरले टेलिभिजनले गर्दा यताको उता भयो। समय बताइदिनुहोस् न।
समय मेरो चाहिँ हजुर बिहान चाहिँ 5 बजीतिर।
कहाँ जन्मिनु भयो होला?
म प्युठान जिल्ला
स्वर्गद्वारीतिर?
स्वर्गद्वारीदेखि माथि नै हो हजुर, प्युठान।
ठिक छ। के विषयमा सोध्नुहुन्छ? मुख्य जिज्ञासा यहाँको के हो, के विषयमा मुख्य?
मेरो आफ्नो शारीरिकमा अनि चाहिँ मेरो चाहिँ अब त्यहीँ चाहिँ अब के कस्तो छ होइन, त्यसको लागि म सोध्दैछु हजुर।
ठिक छ। तपाईँको लग्नाधिपति सूर्य एकदम आफैमा उच्च भएर बस्नु भएको छ, तर शनि तपाईँको लग्नाधिपति सूर्य स्वयं स्वगृही भएर त्यहीमाथि सूर्य चाहिँ उच्च भएर चाहिँ तपाईँको चाहिँ के भन्नुहुन्छ भने शनिसँग तपाईँ सुन्दै गर्नुहोस् है टेलिभिजनमा, किनभने तपाईँको आवाज जुधेको हुनाले तपाईँलाई टेलिभिजनमा हेर्नका लागि अनुरोध गरेँ मैले है।
हजुर, हेलो।
तपाईँको त्यस्तो अवस्था छ, त्यो हुनाले तपाईँमा सूर्यको यहाँमा उच्चता भाव देखिन्छ। जे गर्दा पनि ऊर्जा भएको व्यक्ति हेर्नुहोस्, किनभने म यो गर्छु भनिसकेपछि लगभग लगभग अध्ययन होस्, व्यापार होस्, व्यवसाय होस्, राजनीति होस्, कुनै शास्त्रमा कुनै क्षेत्रमा पनि यहाँलाई एउटा किसिमको चाहिँ के हुन्छ त भने तुला राशि चित्रा नाम गरेको नक्षत्र रबाट धनले पनि साथ दिएको छ तपाईँ, किनकि शुक्र भनेको लग्न, तपाईँ चाहिँ धन सम्पत्तिको मालिक, शौखिनताको मालिक, त्यति मात्रै नभएर जीवनको मालिक नै शुक्र, तपाईँको लग्नको मालिक मङ्गल, त्यसमा गएर कहाँ त सूर्य आफै विराजमान भएर बस्नु भएको छ, त्यो पनि उच्च भएर बस्नु भएको हुनाले तपाईँको के त सूर्य ग्रहणम पति, ग्रहहरूको पति नै के त भने उच्च भएर बसेको कारणले गर्दा तपाईँमा एउटा चाहिँ यस्तो भाव छ कि मानौ कसैको अहित नगरौँ र कसैलाई पनि राम्रो गरौँ, जीवनमा उन्नति गरौँ भन्ने एउटा स्वभावको व्यक्ति हुनुहुन्छ र आजसम्म त्यस्तै काम गरेर जीवन चल्दै पनि छ। र अर्को के छ त दशाको अवस्था अहिलेलाई अब यतिखेर के छ भन्नुभयो। अब यतिखेरको अवस्था हेर्दा केतुको पालो सकिएर शुक्रको पालो नै आइरहेको छ। हेर्नु, शुक्रको पालो भनेको तपाईँको जीवन मालिकको पालो आएको छ। त्यसो हुनाले अबका अझै पनि अब कहिलेसम्म त भन्दाखेरि अबको 11 वर्ष 3 महिनासम्मको समय तपाईँको लागि सबैभन्दा उत्तम समय हो। त्यसमध्ये बिचमा सामान्य नराम्रा दशाहरू आउँछन्, अन्तर्दशाहरू आउँछन् हैन, तर पनि तपाईलाई सफलतामा माथि उठाउने नै दशाहरू आउँछन्। अब नवमांश कुण्डलीमा हेरौँ, अब यहाँको के छ त नवमांश कुण्डलीमा विवाहको अवस्था के छ, के थियो त भन्ने कुराहरूको बारेमा व्याख्या गर्दा अब यहाँको लागि चाहिँ नवमांश कुण्डलीमा हेर्दाखेरि ग्रहको अवस्था अत्यन्त मजबुत र मङ्गल अरिष्ट भएकाले वैवाहिक जीवनमा सामान्य अवरोधहरू आयो। त्यसो हुनाले गर्दा थोरै निर्णय गर्ने क्षमतामा दुईजनाको निर्णय छिटो हुन सकेन, त्यही भएर अहिले थोरै ढिलाइ भइरहेको छ जीवन, तर भविष्यमा सबभन्दा सफलताको मार्गमा पुग्ने समय छ। यहाँले मङ्गलबारका दिन, शुक्रबारका दिन भोजनको शुद्धि गर्ने, रातो र चाहिँ सेतो रङका वस्त्रहरू लगाउने, यसरी अगाडि बढ्दै जानुहोला। अनि मन्त्रको, तन्त्रको, यन्त्रको, रत्नको, रुद्राक्षको प्रयोग गर्ने, अभिषेक गर्ने, ध्यान गर्ने, साधना गर्ने विधि गुरुहरूसँग सल्लाह गरेर बढ्नुहोला। भविष्य उज्जवल बनोस् भन्दै भविष्य फलमा हामीलाई यसरी सम्पर्क गर्न जोसुकैले सक्नुहुन्छ। नम्बर हो 025 588299 भन्दै यो कार्यक्रम अब पुनः प्रसारण 12 बजेको समाचार पछि पनि यहाँहरूले हेर्न सक्नुहुन्छ भन्ने जानकारी गराउँदै प्रविधिमा साथ दिने तर्नारायण गच्छदार, सुकृति खतिवडा र क्यामेरामा साथ दिने शैलेन्द्र चौधरीका साथमा म प्रस्तोता ज्योतिष पण्डित कमलप्रसाददाहाल अहिले यहाँहरूसँग बिदा हुन्छु। जय होस्, मङ्गल होस्। एउटा